कोभिड-19 अर्थात् कोरोना भाइरसले नेपालमा पनि निकै भयावह अवस्था सिर्जना गर्यो। पहिलो चरणको भन्दा दोस्रो चरणमा धेरै नागरिकले कोरोना भाइरसका कारण ज्यान गुमाउनु पर्यो। कोरोना भाइरसको महामारी नेपालमा भित्रिएको 1.5 वर्ष पुगेको छ। यो अवधिमा देशमा रहेका तिनै तहका सरकारले विभिन्न काम गर्दै कोरोना भाइरसलाई नियन्त्रणतर्फ ल्याउन सफल भएका छन्। तिनै तहका सरकारमध्ये सबैभन्दा बढी सक्रिय स्थानीय तह रह्यो। कोरोनाले सुदूरपश्चिममा पनि निकै प्रभाव पारेको छ। यो अवधिमा कोरोना भाइरसका कारण भारतबाट रोजगारी गुमाएर आएका नागरिकको व्यवस्थापन, क्वारेन्टाइन सञ्चालनदेखि भेन्टिलेटर तथा आइसियु सञ्चालनसम्म स्थानीय तहले काम गरे। स्थानीय तहहरू दिनरात नभनी अथह मेहनतका साथ काम गरेकै कारण अहिले कोरोनाको दोस्रो लहरबाट निकै आक्रान्त बनेका नागरिकमा केही आशाका किरणहरू पलाउँदै आएका छन्। देशभरि नै कोरोना भाइरसले भयावह अवस्था सिर्जना गरेसँगै सुदूरपश्चिम प्रदेशको अस्थायी मुकाम रहेको प्रदेशको एकमात्रै उपमहानगरपालिका धनगढी पनि त्यसबाट अछुतो रहन सकेन। प्रदेशका अन्य स्थानीय तह र सहरमा सबैभन्दा बढी जनसङ्ख्या रहेको धनगढी उपमहानगरपालिकामा अन्य स्थानीय तहभन्दा बढी असर गरेको थियो। धनगढी उपमहानगरपालिकालाई आफ्ना नागरिकको व्यवस्थापन र उपचारको मात्रै जिम्मेवारी नभई अन्य क्षेत्रबाट आएका नागरिकको पनि व्यवस्थापन र उपचार गर्नुपर्ने जिम्मेवारी थियो। नगरपालिकाले आफ्ना नागरिकसँगै अलपत्र रहेका अन्य नागरिकहरूलाई समेत व्यवस्थापन गर्यो।
धनगढी उपमहानगरपालिकाले गौरीफन्टा नाकामा गरेका कामहरू र सङ्घ संस्थाहरू, दातृ निकायहरूलाई एक झुन्डमा, एक समूहमा ल्याएर सहयोग लिएको वातावरण यहाँहरूले हेर्नुभएको छ। सुरुदेखि हामीले यहाँ पानीको व्यवस्थापन गरेका छौँ र त्यसपछि गएर टेम्पोररी अस्थायी रूपको शौचालयहरू पनि हामीले व्यवस्थापन गरेका थियौँ र प्रशस्त रूपमा दिनको 6000देखि 8000 मान्छे, लगभग 10,500 जति पनि मान्छेहरू यो क्षेत्रमा आउँथे जान्थे। त्यसलाई चाहिँ सुरक्षा निकायसँग समन्वय गरेर स्वास्थ्य कर्मचारी साथीहरू राखेर हरेकलाई यो क्षेत्रबाट हरेक जिल्लामा र अन्यत्र जिल्लामा पनि 77वटै जिल्लामा पठाउने कामहरू जस्तै युएनडिपी लगायतको युएनडिपीको सँग सम्बन्धित दातृ निकायहरू, होप ब्रिज, त्यसपछि गएर युनिसेफहरू जति पनि दातृ जिआइजेडहरू जम्मैले हामीले तिनीहरूलाई व्यवस्थित गरेर सम्बन्धित ठाउँमा पुगाउने कामहरू गरेका थियौँ र अहिले पनि निरन्तर रूपमा धनगढी उपमहानगरपालिकाले त्यो गरिराखेको छ। रोयल कोलाबोरेटर्सले खाना खुवाइराखेको छ। त्यसमा धनगढी उपमहानगरपालिका, रेड क्रस लगायत अन्य सङ्घ संस्थाहरूको पनि त्यसमा सहकार्य छ र योभन्दा अगाडि पनि सबै उद्योग वाणिज्य सङ्घ लगायत सबैको सहकार्य थियो। छ एकदमै। अब अहिले हेल्प डेस्कहरू छ, एन्टिजन चेकहरू गरिराखेका छौँ, स्वास्थ्य कर्मी साथीहरूलाई लगाएका छौँ र प्रशासनिक रूपमा सुरक्षा निकायहरूसँग पूर्ण रूपमा समन्वय गरेर लगभग 14 महिनामा म दिनमा एकचोटि नभए दोस्रो दिनमा म एकचोटि गौरीफन्टा नाका पुगेको छु र यहाँको अवस्थाहरू, सुरक्षा निकायका अवस्थाहरू, अन्य कुराहरू चाहिँ लाई व्यवस्थित गर्ने र यसमा केही भएका समस्याहरू जस्तै यातायातका कुराहरू हामीले बसहरूसँग समन्वय गरेर त्यसलाई पनि व्यवस्थित गरेका छौँ र इलेक्ट्रिक रिक्सालाई व्यवस्थित गरेर पठाउने कामहरू सुरक्षा निकायसँग समन्वय गरेर गरेका छौँ।
पहिलो चरणको कोरोना महामारीका बेला सबैको ध्यान बाहिरबाट स्वदेश आएका नागरिकलाई क्वारेन्टिनमा व्यवस्थापन गर्नैतिर केन्द्रित रहेसँगै धनगढी उपमहानगरपालिकाले पनि बाहिरबाट आएका नगरवासीहरूलाई क्वारेन्टिनमा राख्ने काम गरेको थियो। एकातिर कडा खालको लकडाउन, अर्कोतर्फ आफ्ना नागरिकहरूलाई नाकाबाटै उद्धार गरी क्वारेन्टिनसम्म ल्याउनु पर्ने अवस्थासँग जुझ्नुपर्ने भार स्थानीय तहकै जिम्मा थियो। धनगढी उपमहानगरपालिकाले पनि भारतबाट स्वदेश फर्किने आफ्ना नगरवासीका लागि त्रिनगर नाकामा सवारी साधनको व्यवस्था गरेको थियो। साथै धनगढी उपमहानगरपालिकालाई अन्य स्थानीय तहका नागरिकको पनि व्यवस्थापन नगरी सुखै थिएन। त्यो काम चुनौतीपूर्ण रहे पनि उपमहानगरपालिकाले संयमित हुँदै पुरा गर्यो।
हामीले सुरुका वर्षमा पहिलो चरण भनौँ, सबभन्दा पहिला त हामीले भारतबाट आउनेलाई ठुलो चुनौती भयो। भारतबाट लगभग दुई ढाई लाखभन्दा माथि बढी मान्छे, देशका विभिन्न ठाउँका मान्छेहरू भारतको गौरीफन्टा नाका हुँदै त्यति बेलापट्टि उता कञ्चनपुरको नाका पनि नखुलेको अवस्था थियो र गौरीफन्टा नाकाबाट त्यति आउँदाखेरि उहाँहरूलाई हामीले पहिला भन्सार नाकामा त्यहाँ प्रहरीद्वारा अनि नगरपालिकाका हाम्रा स्वास्थ्य कर्मचारीद्वारा उहाँहरूको त्यहाँ राख्ने, नाम इन्ट्री गर्ने अनि त्यहाँ खाना खुवाउने, पानीहरू खुवाउने व्यवस्थापन गरेर त्यसपछि बाहिर जानेलाई बसको व्यवस्थापन गरी विभिन्न सङ्घ संस्थाबाट बसहरू मागेर पठायौँ। अनि धनगढी नगरपालिकाभरिकालाई जति पनि वडाका 19 वडाका जति पनि हुनुहुन्थ्यो उहाँहरूको लागि हामीहरूले त्यहाँबाट हाम्रो नगरपालिकाको गाडी यसो भेहिकलहरूबाट 19 वडामा पठाउने र त्यहाँ लैसकेपछि उहाँहरूलाई पहिलो चरणमा अलिकति मान्छेले नबुझेको अवस्था पनि थियो र उहाँहरूलाई हामीहरूले क्वारेन्टाइन प्रत्येक स्कुलहरूमा हामीहरूकोमा लगभग 44वटा विद्यालयमा हामीहरूले क्वारेन्टाइन स्थापना गऱ्यौँ। त्यति मात्रै नभइकन महिलाहरूको लागि छुट्टै चाहिन्छ, सुत्केरीहरूको लागि छुट्टै चाहिन्छ भनेर बी पोलिटेक्निकल भयो भने महिलाहरूको लागि मात्रै स्पेसल भनेर त्यहाँ पनि क्वारेन्टाइन खडा गऱ्यौँ र नगरपालिकाले त्यो क्वारेन्टाइनमा मास्कहरू भयो, सेनिटाइजर गर्नेदेखि लिएर सम्पूर्णको व्यवस्था, कतिपय ठाउँमा त खानाको व्यवस्था पनि गरेर पोहोर साललाई हामीले त्यसरी चुनौती त्यसलाई सफल रूपमा गरेका थियौँ। र अहिले दोस्रो चरणमा आउँदाखेरि नि अलिकति बढी केही रूप चेन्ज भएर आएको देखियो र त्यही पनि हामीले भन्सार नाकामा तुरुन्त भारतबाट आउने जति पनि आउनुहुन्छ सङ्घ संस्थाहरूबाट भयो, नगरपालिकाबाट भन्सारमा आउनुहुन्छ उहाँहरूको लागि हेल्थ डेस्कहरू स्थापना गरेर एन्टिजेन चेक गऱ्यौँ र त्यहाँबाट पोजिटिभ देखिएकोलाई हामीले बेलीको आइसोलेसनमा नगरको हाम्रो नगरपालिकाको बेलीको आइसोलेसनमा लगेर त्यहाँ राख्यौँ र त्यहाँ बस्न नचाहने हामी होम आइसोलेसनमा सेफ भएर बस्छौँ भन्नेलाई होम आइसोलेसनमा पठायौँ र त्यहाँ बस्नेलाई खानाको व्यवस्था गरिकन त्यहीँ राखिएको अवस्था छ। र त्यसमा धुवा बसको यातायातको व्यवस्था युएनडिपीले पनि गर्यो। नगरपालिकाको हामीहरूले एम्बुलेन्स पनि सुचारू तरिकाले एउटा पोजिटिभ बोक्ने एम्बुलेन्स या अर्कोलाई सामान्य व्यक्तिलाई बोक्ने एम्बुलेन्स गरेर नगरपालिकाले पनि त्यसरी सञ्चालन गरिरहेको छ। र अक्सिजनको पनि अब नगर प्रमुखले यहाँ हाम्रो एउटा मालिका मात्रै थियो हाम्रो धनगढीमा एउटा अक्सिजन प्लान्ट, त्यसलेबाट नपुग्ने भएर नेपालगञ्जबाट भयो, तपाईँको वीरगञ्जबाट पोखराबाट पनि नगर प्रमुख यहाँको सिडिओ कार्यालयबाट विभिन्न समन्वय गरेर त्यसरी ल्याएर अक्सिजन पनि ल्याइएर अनि उहाँहरूलाई एउटा किट पनि तपाईँहरूलाई देखाउन सकिन्छ। घरमा पोजिटिभ भएकालाई पहिला सुरुमा त हामीले घरमा पुगाउन सकेनौँ, पछि आएर किटको व्यवस्था पनि गरेर घर घरमा औषधि पनि पुगाएका छौँ। र अक्सिजन प्लान्ट स्थापना गर्न पनि नगरपालिकाले एउटा मेयर नगर प्रमुखको मेयरको लगानी कोष एउटा खडा गरेको हुनाले अक्सिजन प्लान्टको लागि लगभग समथिङ 1 करोडको हाराहारीमा तलमाथि केही होला त्यसमा एउटा रकम पनि सङ्कलन भएको छ। र बेलीमा हाम्रो स्वास्थ्य केन्द्रमा त्यो अक्सिजन प्लान्ट राख्ने स्थापना भइसकेको छ र अब 2-4 दिनमै अक्सिजन प्लान्ट आएर त्यहाँ हामीले एउटा त्यसलाई स्थापना गरेर अब आउँदो तेस्रो लहरमा जसरी पहिलो लहरमा हामीलाई अलिकति अत्यास भयो, अलिकति मान्छेको धेरै जनको क्षति पनि भयो, अब तेस्रो चरणमा यसलाई पनि हामीले कम तरिकाले यही अहिलेको नगरको योजनाबाट त्यसलाई लिएर स्वास्थ्यमा अलिकति कोभिडलाई बढी फोकस गरेर गर्छौँ र अक्सिजनको चरम अभावलाई न्यूनीकरण गर्नलाई हामी धेरै पहलमा गरेका छौँ र त्यसमा पहल तरिकाले गरेर लिएर जान्छौँ।
धनगढी उपमहानगरपालिकाले आफ्ना नागरिक मात्रै नभई भारतबाट सीमा नाकासम्म आइपुगेका अन्य स्थानीय तहका नागरिकलाई पनि सक्दो सहयोग गरेको थियो। सबैको तथ्याङ्क सङ्कलन गरी उपमहानगरपालिकाले सम्बन्धित क्षेत्रको क्वारेन्टिनमा उनीहरूको व्यवस्थापन गर्यो। उपमहानगरपालिकाले अहिलेसम्म 8389 भन्दा बढी आफ्ना नागरिकहरूको नाकाबाट उद्धार गरी 43वटा क्वारेन्टिनमा व्यवस्थापन गरिसकेको छ, जसमा 6994 पुरुष र 1395 महिला थिए। उपमहानगरपालिकाले हालसम्म 24,563 भन्दा बढी नागरिकको एन्टिजेन र PCR विधिबाट कोरोना परीक्षण गरिसकेको छ, जसमा 3565 PCR positive र 2669 एन्टिजेनबाट पोजिटिभ देखिएका थिए। सक्रिय सङ्क्रमितहरूका लागि धनगढी उपमहानगरपालिकाले वडा नम्बर 15 उर्मामा आइसोलेसन सेन्टर स्थापना गरी बिरामीको उपचार गराइरहेको छ भने अन्यको सरकारी तथा स्वास्थ्य चौकी यहाँका निजी अस्पतालहरूमा समेत सङ्क्रमितको उपचार गरेको थियो।
धनगढी उपमहानगरपालिकाले लगातार 2077 साल चैत्र महिनादेखि सुरु गरेको PCR आफ्नै पहलमा आफ्नै चाहिँ नगरपालिकाकै गेटमा राखिएको PCR गऱ्यौँ भने PCRमा पहुँच नपुगेका जति पनि वडाहरू छन् ती वडाहरूलाई चाहिँ वडामै गएर जहाँ जुन वडामा बढी चाहिँ पोजिटिभ देखेको छ त्यो वडामा चाहिँ समुदाय स्तरमा गएर एन्टिजेन हामीले चाहिँ जाँच गरेका छौँ। र अब चाहिँ अहिलेको अवस्था यहाँहरूलाई थाहै छ, एकदमै भयावह अवस्था छ। धनगढी उपमहानगरपालिका अहिले पनि सबै स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरूलाई एलाउड गरेको छ कि सबैले सचेत रहने। र दोस्रो कुरा हामीहरूले चाहिँ एउटा मुख्य कुरा के छ भने इन्जेक्सन लगाउने एउटा चुनौती छ। इन्जेक्सन लगाएका व्यक्तिहरू र नलगाएका व्यक्तिहरूलाई चाहिँ मास्क चाहिँ प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने भन्ने किसिमको प्रचार प्रसार चाहिँ हामीले गरिरहेका छौँ। र अहिले धनगढी उपमहानगरपालिकामा नगरपालिकाभित्र चाहिँ अहिले दोस्रो चरणमा टोटल चाहिँ 94 जना चाहिँ मृत्यु भएको छ 19 वडाहरूमध्येमा। र चाहिँ अहिलेको चाहिँ दोस्रो चरणमा चाहिँ 74 जनाले चाहिँ अकालमा चाहिँ मृत्यु भोग्नु पर्यो। यो भनेको एकदम भयावह अवस्था हो हाम्रो लागि। अहिले चाहिँ हामीसँग सक्रिय केस भनेको 200 जना छन् सर।
पहिलो चरणको कोरोना कहरका बेला कडा लकडाउन भएका कारण दैनिक मजदुरी गरी खाने मजदुरले काम गर्न नपाउँदा दैनिकी चलाउन असहज भयो। उपमहानगरपालिकाले राहतसँगै अन्य आवश्यक सामग्रीका लागि निजी सङ्घ संस्थाहरूसँग पनि अपिल गरेको थियो। विभिन्न सङ्घ संस्थाहरूको सहयोग तथा उपमहानगरपालिकाको आफ्नै कोषबाट दैनिकी चलाउनै समस्या भएका नगरवासीहरूलाई उपमहानगरपालिकाले आवश्यक खाद्यान्न पनि उपलब्ध गरायो। उपमहानगरभरिका दैनिकी टार्नै समस्या भएका करिब 11,000 भन्दा बढी नागरिकलाई उपमहानगरले राहत वितरण गरेको थियो।
रासन वितरण पनि हामीले पोहोर सालमा लगभग को त नगरपालिकाले खाद्यान्न किनेर राहत वितरण गऱ्यौँ र सङ्घ संस्थाहरूले ह्युमेनिटी फाउन्डेसन भयो, अनेक सङ्घ संस्थाहरूले पनि, युएनडिपीले पनि ठुलो सहयोग गर्यो, हाम्रो रेड क्रसले पनि भयो, जिआइजेडले पनि लगभग 70 लाखसम्मको बेडहरूको व्यवस्थापन भयो, ट्याङ्कीहरूको व्यवस्थापन गरेर त्यसरी सहज रूपमा गऱ्यौँ। र अहिले सालमा पनि हामीहरूले गर्वका साथ भन्छौँ कि अहिलेको दोस्रो चरणको कोभिडमा नगरपालिकाबाट लगभग शून्य जस्तै रकम केही पनि खर्च भएको छैन र हाम्रो नगर प्रमुखले भयो, उपप्रमुख लगायत नगरपालिकाको टिमले सङ्घ संस्थाहरू दाताहरूसँग सहयोग मागेर मास्क, सेनिटाइजर लगायत धेरै मागेर त्यसरी पनि गऱ्यौँ। अहिलेसम्म देखिराख्नुहुन्छ तपाईँहरूले एक वर्षभन्दा बढी भइसक्यो हामीले नगरपालिकामा कन्टिन्युज सब कलेक्सन गरेर पठाएका छौँ र सब कलेक्सनमा नगरको नभइकन देशभरिको पनि आएर यहाँ गर्नुभएको छ। सम्पूर्ण नगरपालिकाले त्यो अवस्था हामीले गरेको अवस्था छ त्यसमा सबै।
तत्कालीन समयमा बाहिरबाट आएर क्वारेन्टिनमा बसेका नगरवासीहरूलाई आरडिटीको माध्यमबाट परीक्षण सुरु गरिएको थियो। आरडिटीमा पोजिटिभ आएपछि उनीहरूको PCR गर्ने व्यवस्था उपमहानगरपालिकाले मिलाएको थियो। कठिन अवस्थामा आवश्यकता अनुसार काम नभए पनि उपमहानगरपालिकाले सक्दो समन्वय र पहल गरी रिपोर्ट नेगेटिभ आएकालाई घर र पोजिटिभ आएकालाई आइसोलेसनमा राख्ने काम गरेको थियो। सोही सजगताकै कारण पहिलो चरणको कोरोना कहरका बेला खासै मानवीय क्षति हुन सकेन। पहिलो चरणको कोरोना ओह्रालोतर्फ गइसकेपछि जनजीवन सामान्य हुँदै गयो र उपमहानगरपालिकाले विकास निर्माणका कामलाई निरन्तरता दियो। तर दोस्रो चरणको कोरोनाका लागि कुनै तहले पूर्व तयारी गरेनन्। सोही कारण सुरुमा निकै असहज परिस्थिति सिर्जना भयो। दोस्रो चरणको कोरोना झन कडा खालको भएपछि मृत्यु हुने क्रम पनि बढ्दै गयो। यति बेला उपमहानगरपालिकाले अक्सिजनको व्यवस्थापनदेखि औषधि उपचारमा निकै सक्रियता देखाउनु पर्यो। स्वास्थ्य क्षेत्रका कर्मचारी तथा जनप्रतिनिधिको सक्रियताले धेरै क्षति त भएन। उपमहानगरपालिकाले आवश्यक पर्ने औषधि उपकरण, अक्सिजन ग्यासदेखि आइसोलेसन निर्माणसम्म निकै सक्रियता देखायो र अहिले कोरोना सङ्क्रमणलाई न्यूनीकरणतर्फ ल्याउन सफल भयो। उपमहानगरपालिकाको कोरोना नियन्त्रणप्रतिको लगाव र स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविकाको मेहनतले समुदायमा अवस्था नियन्त्रण बाहिर जानबाट रोकियो।
धनगढी उपमहानगरपालिकाले अब कोभिडको सन्दर्भमा अहिलेसम्मलाई विगत भनौँ पहिलो वेभदेखि दोस्रो वेभसम्मको अवस्था कुरा गर्नुपर्दाखेरि निरन्तर रूपमा एकदम सक्रियका साथ अगाडि बढेको छ। जसमा चाहिँ तपाईँको अहिलेको कुरा गर्नुपर्दा हामीले विगत चैतको महिनादेखि नै जो PCR नै स्वाब कलेक्सन गरिरहेका छौँ र त्यसको पनि हामीले अर्को हाम्रो क्षेत्रीय अञ्चल अवस्थामा रहेको प्रदेश के अरे लोक के अरे हाम्रो ल्याबमा गएर चाहिँ जो चेक गर्ने कुरा पनि छ र प्रदेश प्रयोगशाला हाम्रो चाहिँ त्यहाँ मतलब स्वाब कलेक्सन गर्ने, रिपोर्ट लिने, रिपोर्टका सबै कुरामा कोअर्डिनेसन गरेको छ। यसै गरी हामीसँग भएको जनशक्ति जो छ त्यो जनशक्तिलाई पनि अब विभिन्न तरिकाले बोर्डरमा जस्तै हामीले हेल्प डेस्क राखेका छौँ त्यहाँ परिचालन गर्ने। यसै गरी तपाईँको चाहिँ भर्खरै हामीले गेटामा चाहिँ एउटा कोभिड स्याहार केन्द्र छ, त्यहाँ पनि हामीले परिचालन गरेका छौँ। यसै गरी हाम्रो जति पनि स्वास्थ्य संस्था छन्, सहरी स्वास्थ्य केन्द्र छन्, बेली स्वास्थ्य प्रबन्धन केन्द्र छ, त्यहाँका कर्मचारीलाई पनि हामीले एकदम स्ट्यान्ड बाई ब्याकअप हिसाबले राखेका छौँ र जसले गर्दाखेरि कुनै पनि अवस्थामा हामीले कर्मचारीलाई जुनसुकै अवस्था पनि जहाँ पनि खटाउने तरिकाले उहाँहरूलाई मेन्टली प्रिपेयर गरेका छौँ, जसले गर्दाखेरि खटिएका पनि उहाँहरूले खटिएको अवस्थाले गर्दा हामीले यही आउटपुट पाएका छौँ।
र साथसाथै हाम्रो यहाँका कर्मचारीको पनि प्रत्येक स्वास्थ्य संस्थासँग एनजिओ आइएनजिओसँग पनि कोअर्डिनेसन रहेको छ, जसले गर्दाखेरि हामीले विभिन्न खालका सामग्रीहरू पाएका छौँ। त्यो सामग्रीले गर्दाखेरि हामीले अहिले तत्काल नगरवासीलाई केही बाँड्ने अवस्था पाएका छौँ, केही हाम्रा अरू संस्थालाई पनि हामीले त्यस मार्फत पनि अरू यसको वितरण गरी उहाँहरूलाई पनि केही राहत महसुस भएको छ। यो नगरपालिका कस्तो भन्दाखेरि हामीले एउटा समन्वय गर्ने कुरादेखि लिएर विभिन्न सङ्घ संस्थासँग, सरकारी गैर सरकारी संस्थासँग समन्वय गर्ने कुरादेखि लिएर कोभिडका क्षेत्रमा काम गर्ने प्रत्येक संस्थाको समन्वयमा हामीले चाहिँ बढीभन्दा बढी नागरिकलाई चाहिँ कोभिड प्रतिकार्यका लागि अगाडि बढ्ने र आगामी दिनमा पनि कोभिड सम्बन्धी कुनै पनि यस्ता खालका गतिविधिमा चाहिँ संलग्न संस्थाहरूसँग सहकार्य गरेर हातीमाला गरेर अगाडि बढ्ने हाम्रो चाहिँ यो उपमहानगरपालिकाको स्वास्थ्यको चाहिँ योजना रहेको छ। जसमा मेयर साहबको योजनाअनुसार हामीले जस्तै कोभिड पोजिटिभ भएकालाई पनि हामीले घरमै गएर उहाँहरूलाई कम्युनिकेसन गर्ने, के छ अवस्था बुझ्ने, उहाँलाई घरमै गएर पनि न्यानो स्वागत झोला दिने, आइसोलेसन किट दिने इत्यादि काम गरेका छौँ। र आगामी दिनमा पनि हामी यस्ता खालका विभिन्न प्रतिकार्यका लागि तयार रहेका छौँ। र यसका लागि अब नगरवासीहरूको जो कोअर्डिनेसन समन्वय छ उहाँहरूको पनि यसप्रति हामी धन्यवाद व्यक्त गर्छौँ। यतिले मात्र पुग्दैन, आगामी दिनमा पनि विभिन्न वेभहरू आउन सक्छन्, त्यसका लागि हामी तयारी मेन्टल अवस्थामा तयारी छौँ र भौतिक अवस्थामा र विभिन्न खालको लजिस्टिक तरिकाले हामी तयार छौँ भन्ने म जानकारी गराउँछु। र आगामी दिनमा पनि यो खालको सहयोग र सद्भाव र यो अभियान जारी रहनेछ भन्ने मलाई लागेको छ।
धनगढी उपमहानगरपालिकाले मुख्य अस्पतालका रूपमा धनगढी उपमहानगरपालिकामा रहेको सेती प्रादेशिक अस्पताललाई प्राथमिकता दियो। त्यो सँगै उर्मा आइसोलेसन र बेली स्वास्थ्य चौकीलाई पहिलो प्राथमिकता दिएको थियो। अस्पतालमा उपचारका लागि आएका सबै बिरामीहरूलाई सेवा दिनुका साथै जटिल किसिमका बिरामीलाई मात्रै अन्यत्र रेफर गर्नु परेको थियो। उपमहानगरपालिकाले दिन प्रतिदिन बिरामीको सङ्ख्या बढ्दै गई उपचारमा समस्या देखिन थालेपछि सेती प्रादेशिक अस्पतालले मात्रै बिरामीको उपचार सम्भव नभएपछि सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा गेटा मेडिकल कलेजमा आइसोलेसन पनि स्थापना गर्यो। धनगढी उपमहानगरपालिका तथा गौरीगङ्गा र गोदावरी नगरपालिकासँग आवश्यक जनशक्ति व्यवस्थापनमा सहकार्य गरी उपमहानगरपालिकाले आफ्नै एम्बुलेन्सको समेत व्यवस्थापन गरी गेटा मेडिकल कलेजमा आइसोलेसन स्थापना गरेको थियो। गेटा मेडिकल कलेजमा स्थापना गरेको आइसोलेसनले पनि गोदावरी नगरवासीसँगै धनगढी र अन्यत्र क्षेत्रका बिरामीलाई निकै राहत पुग्यो।
वास्तवमा धनगढी उपमहानगरपालिकाले पहिलो चरणको कोभिड सुरु भइसकेपछि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 मै पहिलो, नेपालमै पहिलो व्यक्ति चाहिँ वार्ड नम्बर 5 मा फेला पर्यो दुईजना। अनि त्यहाँबाट चाहिँ हामी एकदमै त्रसित अवस्थामा गयौँ र त्रसित अवस्थामा गइसकेपछि धनगढी उपमहानगरपालिका मात्रै नभएर प्रदेशकै जिम्मेवार पालिका पनि भएका कारणले र ठुलो नाका गौरीफन्टा नाका पनि धनगढी उपमहानगरपालिकामा भएका कारणले सबै व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी लगभग धनगढी उपमहानगरपालिकालाई आयो। त्यसको हामीले पूर्ण रूपमा त्यसलाई अगाडि बढायौँ। जस्तै क्वारेन्टाइन हामीले 52वटा क्वारेन्टाइन सञ्चालन गऱ्यौँ। त्यसपछि गएर 150 जना अट्ने आइसोलेसन स्थापना गऱ्यौँ र त्यसपछि गएर त्यसका साथसाथै हामीले महिला आइसोलेसन छुट्टै अलग्गै महिला आइसोलेसन पनि गऱ्यौँ र सम्पूर्ण धनगढी उपमहानगरपालिकाभित्रका साझेदार दातृ निकायहरू, सङ्घ संस्थाहरू र सबैलाई हामीले आह्वान पनि गऱ्यौँ र त्यति बेलाको सिडिओ साहब हाम्रो बोहरा सरसँग ठुलो समन्वयताका साथ एसपी साहबहरू, प्रशासन, सुरक्षा निकायहरू सबैलाई मुभ गरेर रेड क्रस लगायत सबै सङ्घ संस्थाहरूलाई सँगै एकै साथ हामी सँगै हिँड्ने वातावरण हामीले सिर्जना गऱ्यौँ र गौरीफन्टाको हजारौँजना, कुनै दिन त 10, 11, 12 हजारसम्म पनि मान्छे प्रवेश भइराखेको अवस्थालाई पनि एकदमै व्यवस्थित गरेर यातायात व्यवसायहरूसँग समन्वय गरेर देशभरिमा युएनडिपी, युएन लगायतका संस्थाहरू, होप ब्रिज लगायतका संस्थाहरू, मर्सीकोर लगायतका संस्थाहरू जति पनि छन्, जिआइजेड, युनिसेफहरू सबै संस्थाहरूसँग समन्वय गर्यो। उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसायी सङ्घ, क्लबहरू, रोयल क्लोबेटिस क्लब लगायतका यी सबै सङ्घ संस्थाहरूलाई एकै टोकरीमा हामीले ल्याएर अगाडि बढ्यौँ र त्यसलाई व्यवस्थापन गर्ने काममा गऱ्यौँ। कसैले पानी खुवाउने काम, कसैले त्यत्रो भन्सार नाकामा खाना खुवाउने काम र देशभरि जस्तै मारवाडी सङ्घले, ह्युमेनिटी फाउन्डेसन लगायतकाहरूले पनि पूर्ण रूपमा हामीलाई सहयोग गर्यो। त्यसमा हामीले इलामसम्म मान्छेहरू पठायौँ, विराटनगरसम्म पठायौँ, पोखरासम्म पठायौँ, हेटौडासम्म पनि पठायौँ र यहाँबाट हामीले भाडा तिरेर पठायौँ र 9वटै जिल्ला, 7वटै 8वटै जिल्लामा पनि हामीले सबैलाई बसको व्यवस्थापन गरेर, गाडीको व्यवस्थापन गरेर पठायौँ र खाद्यान्नहरूमा पनि समन्वय गऱ्यौँ। उहाँहरूलाई पनि व्यवस्थित तरिकाले चल्ने चलाउने वातावरणहरू गऱ्यौँ। एकदम भयावह परिस्थितिमा पनि हामीले सबै कुराहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्यौँ र त्यसले धेरै छिटो अन्यत्रभन्दा पनि यो क्षेत्रमा चाहिँ त्यत्रो मान्छेको प्रवेश लगभग 2.5-3.5 लाखजना मान्छे प्रवेश गर्दा पनि हामीले यसलाई चाहिँ साम्य गर्न सक्ने अवस्था सिर्जना गऱ्यौँ र त्यसपछि गएर सामान्य रूपमा आयो। र अहिले फेरि दोस्रो कोभिडमा धेरै कुराहरू गर्ने कोसिस गर्दा पनि हामीले सकेनौँ। के मानेमा सकेनौँ भने सुदूरपश्चिममा एउटा मात्रै सानो प्लान्ट छ, त्यो प्लान्टले व्यवस्थापन गर्न गाह्रो भयो, किनभने त्यसले 150 मात्रै उत्पादन गर्ने र एउटा कुरा के भने 24 घन्टा त्यो प्लान्ट चल्ने भएको कारणले दिनमा 2-4 घन्टा त्यसलाई मर्मत गर्नुपर्ने परिस्थिति सिर्जना भयो। तर हामीलाई प्रत्येक दिन हजारभन्दा पनि बढी अक्सिजन सिलिन्डरको आवश्यकता थियो, तर 150 सिलिन्डरभन्दा बढीको हामीसँग प्लान्ट थिएन। र देशभरिमा घुमायौँ यो बेला पनि हामीले पोखरा, विराटनगर, काभ्रे, चितवन, बुटोल र नेपालगञ्जमा हाम्रो श्याम ताइलजी को प्लान्ट भएका कारणले त्यसले चाहिँ सामान्य राहत भन्दा पनि धेरै ठुलो राहत गर्यो। त्यसका बावजुद पनि धेरै मान्छेहरू हतहत मतलब मृत्यु भयो र त्यसलाई हामीले बचाउन सकेनौँ। तर अब अहिले सबै नागरिकले, सबै सङ्घ संस्थाले, दातृ निकायले, मिडियाका साथीहरूले गर्दा अहिले साम्य परिस्थितिमा पुगेका छौँ। र अहिले पनि अब हामी गौरीफन्टा नाका मेरो निरन्तर रूपमा प्रदेश सरकार र सङ्घीय सरकारसँग निरन्तर रूपमा सहयोगका लागि कुरा र पहलका लागि कुराहरू हामी गरिराखेका छौँ। र अहिले गौरीफन्टा नाकालाई पनि व्यवस्थित गरेर लैजाने भन्ने कुरा प्रदेश सरकारसँग र हामी दुईटा पालिका, स्थानीय पालिकाले त्यसलाई व्यवस्थापन गर्नमा हामी लागेका छौँ। बिचमा पानी परेर कामहरू रोकेको छ। अब आजदेखि फेरि कामहरू सुरु भएको छ। त्यहाँ ट्रसहरू जस्तै अहिले दोस्रो चरणमा पनि रोयल कोलोबरेट्सले रेड क्रस र धनगढी महानगरपालिकाको साझेदारीमा हामीले निरन्तर अहिले पनि दिनको 500 देखि 1000-1500 जना मान्छेलाई खाना खुवाइराखेका छौँ। र साथै त्यसपछि प्राइभेट हस्पिटलहरूले पनि ठुलो सहयोग गर्यो। यो अवस्थामा सबैलाई मैले आफैले उहाँहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूसँग बसेर के गर्न सक्नुहुन्छ तपाईँहरू, प्रदेशसँग बसेर के गर्न सकिन्छ, यसलाई सहज वातावरण सिर्जना गर्नु पर्यो, मानवीयताका लागि यसलाई अगाडि बढ्नु पर्यो भन्ने किसिमको कुराहरू गर्यो। र पहिलो चरणदेखि नै म एउटा कुरामा, एउटा अभियानमा लागेको थिएँ कि अब बजारमा चाहिँ भिड गर्नु हुँदैन, बजारमा कोभिडको मान्छेहरू नराख्ने वातावरण सिर्जना गर्नुपर्छ अनि मैले सङ्घीय सरकारको लेखराज भट्ट दाई, त्यसपछि नारद मुनि राणाजी लगायतसँग कुरा गऱ्यौँ र यहाँ मुख्यमन्त्रीजी लगायत सामाजिक विकास मन्त्रीजीसँग छलफल गरिसकेपछि अब चाहिँ के भने मेडिकल कलेजलाई चाहिँ सुरुवात गर्नुपर्छ, त्यहाँ जति पनि व्यवस्थापन गर्न सकिन्छ भनेर अहिले हामीले मेडिकल कलेजलाई पनि सञ्चालनमा ल्याएका छौँ। र अब अहिले बिरामीको अवस्था घट्दो गइराखेको अवस्था छ। जस्तै दिनको प्रदेशभरिमै 24-25 जना पोजिटिभ आइराखेको छ। त्यसैले यो जम्मै घट्ने अवस्थामा चाहिँ अहिले हामीले ल्याइ पुर्याएका छौँ। यसमा सबै मिडियाका साथीहरू लगायत जति पनि छन् सबैको यसमा योगदान छ र अझै पनि सकिएको छैन, किनभने कोभिड अहिले पनि पुरै हराएको छैन। अहिले पनि अझ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय पालिकाको र WHO को स्वास्थ्यका मापदण्डलाई राखेर अगाडि बढ्नका लागि म सम्पूर्ण नगरवासीलाई म अनुरोध गर्न चाहन्छु। अर्को कुरा के भने हामीले स्वास्थ्यको पनि निरन्तर रूपमा स्वास्थ्यको सल्लाह सुझाव दिनका लागि स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्वहरूको जनताका बिचमा हामीले फोन नम्बरहरू पठाएका छौँ। त्यो सेवा पनि हामीले दिइराखेका छौँ। मनोपरामर्शको सेवाहरू दिइराखेका छौँ। पोजिटिभ भएकोलाई हामीले न्यानो स्वागत भन्ने किट पनि हामीले बाँडिराखेका छौँ। औषधि सहित छ, आइसोलेसनमा बस्ने तौर तरिकाहरू छ त्यसमा, त्यो पनि हामीले निरन्तर रूपमा बाँडेका छौँ। र अब अहिले कोभिडसँग सम्बन्धित भएकोलाई धेरै सङ्घ संस्थाहरूसँग मिलेर उहाँलाई राहतका कुराहरू पनि दिइराखेका छौँ र यसलाई व्यवस्थापन गरेर अगाडि बढिरहेका छौँ।
उपमहानगरपालिकाले आफ्नै मातहत रहेका अस्पताल तथा अन्य आइसोलेसन निर्माण गरी कोरोना संक्रमितको उपचार गर्नुका साथै यहाँका निजी र सामुदायिक अस्पतालहरूसँग पनि सहकार्य गर्यो।
उपमहानगरपालिकाले समन्वय गरी धनगढीमा सञ्चालनमा आएका निजी अस्पतालमा पनि कोरोनाका बिरामीको उपचार गर्ने व्यवस्था मिलाएको थियो। उपमहानगरपालिका अस्पतालहरूमा जनशक्ति चुस्त दुरुस्त बनाउनुका साथै आवश्यक उपकरण खरिदमा पनि निकै जोड दियो। यससँगै समुदायसँग प्रत्यक्ष जोडिरहने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई जनचेतना र नियन्त्रणमा खटाइएको थियो। उनीहरूले समस्यामा परेका बिरामीहरूका लागि आवश्यक पहल गर्नुका साथै औषधि उपचारमा पनि उल्लेख्य काम गरे। उपमहानगरपालिकाले अहिलेसम्म कोरोना नियन्त्रण तथा व्यवस्थापनका लागि आर्थिक र भौतिक रूपमा कुनै कमी नराखेको जनाएको छ।
अब धनगढी उपमहानगरपालिका गौरीफन्टा नाकासित जोडिएको हुनाले मात्र धनगढीवासीलाई मात्रै नगरपालिकाले नहेरी हाम्रो पहाडी जिल्लाहरू सातवटै पहाडी जिल्ला र पूर्वतिरका चुरपिटी यो कर्णाली प्रदेशका जिल्लाहरू पनि का नागरिकहरू पनि यो बाटो आउने हुनाले समग्र रूपमा हेर्नुपर्दा महामारी अनियन्त्रित भइसकेपछि कोरोना होल्डिङ सेन्टर भनेर यो मेडिकल कलेजलाई पनि स्थापना गरियो भनौँ हाम्रो मेयर साहबको अध्यक्षतामा। त्यो अहिले सञ्चालनमा छ। 2-3 लट हामीले कर्मचारीहरूलाई 7 दिन या 7 दिनदेखि 10 दिनसम्म काम गर्ने अनि त्यो सिफ्टलाई चेन्ज गरेर तिनीहरूलाई आइसोलेसनमा राखेर अर्को सिफ्ट राख्ने व्यवस्था गरिएको छ। सँगसँगै अक्सिजनको अभाव, जो व्यक्ति पनि जति पनि अब आइसोलेसनमा या यो आइसियुमा छन् अक्सिजनकै अभाव खड्कियो यतातिर। नेपालगञ्जतिरबाट पनि सप्लाई नहुने, यहाँका आफ्नै उत्पादन गर्ने कम्पनीहरूले पनि सप्लाई गर्न नसक्ने र यदा कदा अस्पतालहरूलाई नदिने, प्राइभेट महँगो रेटमा बेच्ने भन्ने कुरा पनि आयो। यो गर्दा गर्दै नगरपालिकाको मेयर साहबले अहिले अक्सिजन प्लान्ट जडान गर्ने प्रयास पनि गरिराख्नु भएको छ। हाम्रो सहरी स्वास्थ्य केन्द्र भनौँ कमरीलाई वडा नम्बर 7 मा छ त्यो, त्यसलाई अस्पतालकै रूपमा त्यहाँ अक्सिजन प्लान्ट जडान हुने कार्यक्रममा अघि बढिसकेको छ। कार्यक्रमहरू, आर्थिक कारोबार, मेसिनहरू ल्याउने काम सबै करिब करिब अन्तिम चरणमा छ। यस धनगढी उपमहानगरपालिकामा स्वास्थ्यकर्मीको पदपूर्तिको हिसाबले हेर्दा यहाँको दरबन्दीभन्दा बढी कर्मचारीहरू यहाँ यो नगरपालिकाले सहमति दिएर स्वास्थ्यकर्मी यहाँ भित्र्याएको हुनाले काम गर्ने सिलसिलामा म गर्दैन, म कामलाई छल्ने प्रवृत्ति चाहिँ यहाँ भएन, आलो पालोमा गरौँला भनेर सबैले त्यस्तो टार्ने काम चाहिँ गरेन, काम गरिएकै छ। अब यो नगरपालिकाले के करारमा राखेका कर्मचारीहरू नाकामा पनि राखेको छ। यहाँको दरबन्दीभन्दा जो थप छन् यिनीहरूलाई 7-8 जनाको दरले होल्डिङ सेन्टर आइसोलेसनमा सबै ठाउँमा पदपूर्ति गरेर काम गरेको त्यस्तो अहिलेसम्म जनगुनासो नगरपालिकाले सुन्नमा आएको छैन भनौँ।
दर्शक महानुभावहरू, धनगढी उपमहानगरपालिकाले कोभिड-19 अर्थात् कोरोना भाइरस व्यवस्थापन तथा नियन्त्रणमा खेलेको भूमिकाका विषयमा हामीले प्रत्यक्ष भिडियो मार्फत प्रस्तुत गरेका छौँ। महामारी फैलिएको 1.5 वर्ष अवधिका उतार चढाव तथा महामारीको अनुभव अर्थात् आगामी कार्यदिशाका बारेमा धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडको अनुभव यस्तो छ।
मेरो अनुभव मैले सुरुदेखि यो कस्तो खालको भयो भने मैले एउटा यहाँहरूलाई पनि थाहा छ होला, पहिलो चरणको चैत 11 गतेदेखि सुरु भइसकेपछि मैले सुरु भएको तेस्रो दिनमा मैले एउटा अपिल गरेको थिएँ, जनताका बिचमा मैले एउटा अपिल गरेको थिएँ। पोजिटिभली रूपमा जो कोरोना भनेको एउटा भाइरस हो, भाइरसलाई जुनसुकै भाइरसमध्ये जुनसुकै भाइरसलाई पनि युनिटी पावरको आवश्यकता हुन्छ। त्यो व्यक्तिलाई युनिटी पावर केले बढ्छ त्यो चिजहरू प्रयोग गर्नुहोस्। मैले त्यति बेला पनि लेखेको थिएँ, मैले त्यति बेला पनि तेस्रो दिनमा नै मैले एउटा अपिलमा मैले जारी गरेको थिएँ कि प्याज खानुहोस्, लसुन खानुहोस्, गुर्जो खानुहोस् र त्यसपछि बेसार खानुहोस्, यी लगायतका कुराहरू प्रोटिनयुक्त खानुहोस् भनेर मैले अपिल निकालेको थिएँ। देशभरिमा मैले त्यो अपिल निकाल्दा म विवादित पनि भएको थिएँ कि धेरै मिडियाका साथीहरूले, राष्ट्रिय रूपकै मिडियाका साथीहरूले पनि तपाईँले कुन आधारमा भन्नुभयो। अनि मैले एउटा मात्रै के बुझेको थिएँ भने भाइरस भनेको कमजोर बनाउने हो, शारीरिक रूपमा कमजोर बनाउने हो। त्यो कमजोर बनाउनका लागि हामीसँग युनिटी पावर छ भने पोजिटिभ भएका मान्छेलाई पनि गाह्रो हुँदैन र यसलाई के भने आत्मबल बढाउनुपर्छ। मैले त्यो पनि लेखेको थिएँ त्यो अपिलमा, आत्मबल बढाउनुपर्छ भन्दा व्यापक रूपमा चर्चा नै भयो। लगभग प्रदेश 7 सुदूरपश्चिमको त धेरै स्थानीय पालिकाले त्यसैलाई कोड गरेर पनि उहाँहरूले पनि सबैले यही लेखेको थियो, किनभने त्यो आवश्यकता थियो, भाइरसलाई कमजोर बनाउने त्यो आवश्यकता थियो, त्यो हामीले त्यसलाई प्रयोग गर्दै गयौँ। अनि फेरि यहाँहरूलाई अर्को कुरा थाहा होला, म ओपनली रूपमा हिँडिराखेको थिएँ, जस्तै म आइसोलेसनमा गइराखेको थिएँ, क्वारेन्टाइनहरू प्रत्येक 52वटै मेरो धनगढी महानगरपालिकाको 52वटै क्वारेन्टाइनमा म लगभग 2 दिनमा म सबै 52वटा क्वारेन्टाइनमा घुमेको थिएँ, किनभने त्यो आत्मबल बढाउन आवश्यक थियो। WHO लगायतको स्वास्थ्य कर्मीहरू पनि त्रसित भएका बेला वास्तवमा उहाँहरू पनि त्रसित हुनुहुन्थ्यो, किनभने त्रसित हुने स्वाभाविक कुरा पनि हो त्यो बेला, किनभने अन्य देशमा जर्मनमा अन्य देशहरूमा चाहिँ स्वास्थ्य कर्मीहरूको पनि मृत्यु भइराखेको अवस्था थियो। तर के भने त्यही बेडमा एउटाको मृत्यु भएको छ, त्यही बेडमा अर्को मान्छे पोजिटिभ बसेको छ, त्यसको पनि अवस्था त्यही अवस्था थियो भने त्यसैले आत्मबल बढाउन आवश्यक छ र आत्मबल र युनिटी पावर बढाउन आवश्यक छ भन्ने कुरा मैले सोच बनाएको थिएँ र त्यो सोच मैले फेरि निरन्तर रूपमा अहिले 14 महिना भयो धनगढीको महानगरपालिकाले अपिल जारी गरिराखेको छ निरन्तर रूपमा, प्रत्येक दिन, त्यो कुनै दिन खाली छैन। अहिले पनि हामी अपिल जारी गरिराखेका छौँ कि यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्दा हुन्छ, यो खाँदा हुन्छ, झोल पदार्थ खानुहोस्, बढीभन्दा बढी पानी खानुहोस्, तातो पानी खानुहोस्, दुधहरू खानुहोस् भन्ने किसिमको कुराहरू हामीले निरन्तर रूपमा निकालिराखेका छौँ र यो कामहरू हामी गरी पनि राखेका छौँ। र मैले आफूले अनुभव गर्दा जस्तै अहिले पनि यहाँले हेर्नु भएको छ होला, अधिकतर म मास्क नलगाएर अफिसमा बसिराखेको छु, तर के भने आत्मबल बढाउनका लागि गरिराखेको हो यो। म मान्छे छ मास्क लगाउँछु, मान्छे छैन लगाइराखेको छैन, तर मास्क लगाउनु अनिवार्य छ। यसको चाहिँ के भने 99% मास्कले रोक्छ भन्ने मेरो विचारमा रोक्छ भन्ने हो र स्वास्थ्यले पनि त्यही भनेको छ। र त्यसैले गर्दा अझै पनि म सबैलाई आत्मबल बढाउनु हुन, उच्चतम राख्नु हुन पनि अनुरोध गर्न चाहन्छु। स्वास्थ्यका मापदण्डहरूलाई पालना गरिदिन पनि अनुरोध गर्न चाहन्छु। मापदण्ड चाहिँ हामीले भनेका मापदण्ड, राज्यले सरकारले भनेका मापदण्डहरूलाई मानेर हिँडिदिनु होला। व्यापारी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, उद्योगपतिज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, श्रमिकज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र म सबैभन्दा बढी अनुरोध त म मिडियाका साथीहरूलाई गर्न चाहन्छु कि यहाँहरूले व्यापक तरिकाले प्रचार प्रसार गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने सबै कुरा सकिएको छैन, अझ फेरि तेस्रो लेयरको कुराहरू आइरहेछ। हामी तेस्रो लेयरको तयारीमा पनि हामी लागिराखेका छौँ। अब अहिले हस्पिटलहरू हामीले पनि हिजो स्वास्थ्य केन्द्र थियो, अब अहिले हामीले त धनगढी नगर हस्पिटल भनेर बेलीमा हामी सञ्चालन गर्दैछौँ। त्यहाँ अक्सिजन प्लान्ट पनि हामी त्यहाँ जडान गर्दैछौँ। सबै कुरा तयार भइसकेको छ र अहिले अब आउने लेयरलाई चाहिँ बच्चाहरूलाई सुरक्षित राख्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। घरमा अझै पनि आवत जावत रोक्नका लागि पनि अनुरोध गर्न चाहन्छु।
सङ्घ, प्रदेश तथा स्थानीय सरकारले कोरोना भाइरस नियन्त्रण तथा व्यवस्थापनका लागि अथक प्रयास गरे पनि धनगढी उपमहानगरपालिकामा मात्रै यसको सङ्क्रमणबाट अहिलेसम्म 93 जनाले ज्यान गुमाइसकेका छन्। कोरोनाबाट ज्यान गुमाउनु हुनेप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। यो महामारीका बेला सबैको प्रयास निकै उल्लेखनीय रह्यो। अहिले पनि कोरोना ओह्रालो मात्रै लागेको हो, निर्मूल भएको छैन। त्यसैले सरकारी तहसँगै आम नागरिकले आफ्नो तर्फबाट कर्तव्य निर्वाह गरे पक्कै निर्मूल गर्न सकिनेछ। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ।